तनहुँको देवघाट गाउँपालिका 4मा भरुवा बन्दुकसहित दुईजना पक्राउ परेका छन्। स्थानीय 61 वर्षीय शङ्खवीर गुरुङ र 68 वर्षीय कृष्णबहादुर गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। शङ्खवीरको घरबाट एक थान एकनाले बन्दुक र कृष्णबहादुरको घरबाट एक थान एकनाले बन्दुक बरामद गरिएको छ। ओडिसाको केआईआईटी कलेजमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको मृत्यु भएको छ। उनले एक विद्यार्थीले आफूलाई मानसिक यातना दिइरहेको भन्दै दुई पटक लिखित उजुरी दिएकी थिइन्। तर कलेज प्रशासनले कुनै सुनवाई नगरेको आफन्तले बताएका छन्। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले दाङ पुगेर मतदाताको अपमान गरेको बताएकी छिन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा निर्वाचनमा शङ्कर पोखरेललाई हराएर दंगाली जनताले गल्ती गरे भन्नु सिंगो मतदाताप्रतिको अपमान भएको उनको भनाइ छ। हेटौँडाबाट गोरु बोकेको ट्रक नियन्त्रणमा लिएर पनि भगाएको आरोपमा रातोमाटे प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक कुमार फुयाल जिल्ला तानिएका छन्। पशु सेवा कार्यालय मकवानपुरले सोधपुछ गरिरहेको अवस्थामा रातोमाटे चेकपोस्टमा रोकिराखेको ट्रक भागेपछि बाराको पथलैयामा सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको थियो। ट्रकमा 25वटा गोरु रहेको बताइएको छ। विद्यार्थीको गालामा तातो पन्यु डामेर यातना दिएको अभियोगमा पक्राउ परेकी शिक्षिका सुषमा श्रेष्ठलाई थप 5 दिन हिरासतमै राख्न जिल्ला अदालतले अनुमति दिएको छ। भीमा 6 शान्तिनगरस्थित प्रभात एकाडेमी बोर्डिङ स्कुलकी लेखापाल श्रेष्ठले चारजना विद्यार्थीको गालामा तातो पन्युले डामेर यातना दिएको घटना सार्वजनिक भएपछि उनी पक्राउ परेकी हुन्। तनहुँको बन्दीपुर गाउँपालिकाका कर्मचारीहरूले वडाध्यक्षले वडा सचिवलाई कुटपिट गरेको घटनाको दोषीलाई कारबाहीको माग गर्दै सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। उनीहरूले शान्ति सुरक्षाको प्रत्याभूति नभएसम्म अति आवश्यक बाहेकका सबै सेवा ठप्प पार्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मिसन 084 को अभियानलाई कसैले रोक्न नसक्ने बताएका छन्। दाङको घोराहीमा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले देश बदल्ने कामको अगुवाई गर्ने जिम्मा आफ्नो भएको बताए। उनले सरकारले ल्याएका अध्यादेशहरू संसदबाट पारित गरेरै छाड्ने बताए। परराष्ट्र मन्त्री आरजु राणा देउवाले भारतको केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थीको मृत्यु प्रकरणमा कूटनीतिक पहल सुरु भएको बताएकी छिन्। उनले घटनाबारे वास्तविकता बुझ्न र विद्यार्थीलाई परेको समस्या समाधान गर्न नेपाली राजदूतलाई निर्देशन दिएकी छिन्। गुल्मीको कालीगण्डकी गाउँपालिकामा 32 वर्षीय ओमबहादुर राणा मृत फेला परेका छन्। उनी आइतबार साँझ घरबाट हिँडेका थिए र भुतेगैरा भन्ने ठाउँको खोल्सामा सोमबार मृत अवस्थामा भेटिएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको छ। कुमारी बैंक र सूर्यविनायक मिसन हस्पिटल बीच ग्राहकलाई छुट दिने सम्झौता भएको छ। जसअनुसार बैंकका ग्राहकले प्रयोगशाला परीक्षण, एक्सरे, ओपीडी टिकटमा 20% र औषधिमा 10% छुट पाउनेछन्। कैलालीमा दुईजना मृत अवस्थामा फेला परेका छन्। जानकी गाउँपालिका 5 को नवलपुरमा 30 वर्षीय रामबहादुर कठरिया आफ्नै घरमा मृत भेटिएका छन् भने घोडाघोडी नगरपालिका 1 को लक्ष्मीपुरमा 18 वर्षीय करण कामी बागेश्वरी सामुदायिक वनमा मृत भेटिएका छन्। दुवै घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भारतको ओडिसास्थित केआईआईटी कलेजमा एक नेपाली विद्यार्थीको मृत्यु भएपछि दूतावासले कलेजलाई नेपाली विद्यार्थीको सुरक्षा सुनिश्चित गर्न आग्रह गरेको छ। कलेजले छात्रावास र कक्षा सञ्चालनको व्यवस्था मिलाउने जानकारी दूतावासलाई गराएको छ। इपानले लेखा समितिको गलत निर्देशनका कारण 18 महिनादेखि 42 कम्पनीको आइपिओ रोकिएको विषयमा नेपाली कांग्रेस संसदीय दलको ध्यानाकर्षण गराएको छ। लेखा समितिले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर नेपाल धितोपत्र बोर्ड सेबोनलाई निर्देशन दिँदा 50 अर्बभन्दा बढीको सार्वजनिक निष्कासन रोकिएको छ। इपानले संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण रोक्ने सर्वोच्चको आदेश र विद्युत विधेयकबारे पनि कुरा उठाएको छ।